साना राष्ट्रहरूप्रति विश्व सधैँ निर्दयी छ। इतिहासका प्रत्येक कालखण्डमा यहाँहरूले विचार गर्नुभयो भने ठुला राष्ट्रको लागि त्यति फरक पर्दैन, साना राष्ट्रको लागि विश्व सधैँ निर्दयी भएको छ। त्यो निर्दयीपनबाट आफूलाई जोगाउन सकिएन भने संसारको इतिहास भूगोलमा धेरै राष्ट्रहरू हराएर पनि गएका छन्। त्यसैले त्यो आफूलाई जोगाउने जिम्मा हाम्रो आफ्नो हो। त्यो जोगाउने सन्दर्भमा विचार गर्दा एउटा कटु सत्य म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, दुईटा छिमेकीहरूको बिचमा जब सौहार्दपूर्ण सम्बन्ध हुन्छ, हनिमुन मनाउन थाल्छन्, नेपालको लागि खतरनाक हुन्छ। जुन बेलामा दुईटा मित्र राष्ट्रहरूको छिमेकीहरूको बिचमा सम्बन्ध खराब हुन्छ, बाघ युद्ध चल्न सुरु गर्न थाल्छ, साँच्चै नै गोली र तोपहरू हत्किन थाल्छन्, सानो राष्ट्र नेपालको लागि खतरनाक हुन्छ। यो कुरा स्मरण गराउनु आवश्यक छ कि हामीले भारत र चीनको बिचमा वर्तमान प्रधानमन्त्री र वर्तमान चीनका राष्ट्रपतिको बिचमा जब औपचारिक रूपमा वार्ता भयो, भ्रमण भए, सद्भावनाहरू वृद्धि भए, हनिमुनको स्टेज थियो, त्यो हनिमुनको स्टेजमा गएर जुन संयुक्त विज्ञप्ति जारी भयो 2015मा, त्यो संयुक्त विज्ञप्तिले हाम्रो लिपुलेखमाथि भारत र चीन दुईजनाले मिलेर बाँडेर खाइदिए। त्यस बेलामा नेपाली कङ्ग्रेसको सरकार थियो, त्यसपछि नेकपा एमालेको सरकार आयो, त्यसपछि माओवादीको सरकार आयो। हाम्रा सुनाम धन्य प्रधानमन्त्रीजीहरूमध्ये एउटा प्रधानमन्त्रीले पनि आँट गर्नु भएन भारत र चीनका नेताहरूसित, यो किन यसो गर्यो तिमीहरूले, मेरो भूमिलाई मलाई नसोधिकन किन यसो गर्यो, मलाई किन संलग्न गराएनौ भन्नु भएन।
अन्तर्राष्ट्रिय जगतलाई बुझ्ने र डिप्लोमेटिक रिलेसनलाई स्थापित गर्ने र दौत्य सम्बन्धमा अगाडि बढ्ने हो भने शङ्काको आधारमा र सङ्कीर्णताको आधारमा होइन, विश्वासको आधारमा, आत्मविश्वासका साथ म मेरो नेसनल इन्ट्रेस्टलाई सर्भ गर्दाखेरिमा मित्र राष्ट्रहरूको नेसनल इन्ट्रेस्टलाई पनि सम्मान गर्छु भन्ने कुरा हामीले पनि राख्नुपर्छ। र मित्र राष्ट्रहरूले पनि हाम्रो इन्डिपेन्डेन्स, हाम्रो सोभरेन्टी, हाम्रो टेरिटोरियल इन्टिग्रिटी जस्ता कुराहरूलाई उहाँहरूले पनि सम्मानका साथ हेर्नुहुन्छ र त्यही अनुसारको व्यवहार गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशंका गर्दिनँ। त्यसो भएको हुनाले सबैसँग विश्वासको वातावरणमा हामीले हाम्रा नीतिहरूलाई, हाम्रा कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।